Hello guys, welcome to my vlog. आज चाहिँ हामी पिकनिक आएको छौँ होइन। पिकनिक जहाँ जानुपर्ने त्यहाँको डेस्टिनेसनमा चाहिँ हामी पुगिसकेका छौँ। यहाँ चाहिँ हामीलाई बाँदरले स्वागत गर्यो है। यहाँनिर मम्मी हुनुहुन्छ, त्यहाँ बाबा हुनुहुन्छ, यहाँभित्र चाहिँ क्याटरिङ हुँदैछ। अरू हाम्रो अङ्कल आन्टी दाई भाइ अजा अजीहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी वेट गर्दैछौँ, पर्खिरहेछौँ। आजको पिकनिकमा कस्तो के के हुन्छ म सब देखाउने छु तपाईँहरूलाई। हाम्रो पिकनिक चाहिँ यहाँ सुरु भइसकेको छ। हाम्रो सबैजना हुनुहुन्छ। यो ओछ्याउने कार्यक्रम हुँदैछ। खानेकुराहरू बन्नु छ लगाएर।
बिस्तारै बिस्तारै तल तल छोडिएला नि फेरि।
र यहाँ जुस हाल्ने कार्यक्रम हुँदैछ। यहाँ जुस हाल्दै हुनुहुन्छ हाम्रो अङ्कलले।
हुन्छ हुन्छ भयो। माइक छैन अलिकति। सिसङ्गुगढी गाउँपालिका हाम्रो बिहाले पोखरे कुइबिरबाट त पर्दैन मा काठमाडौँमा बसोबास गर्नुहुने, काठमाडौँ ललितपुर भक्तपुरमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई नेवार गाउँ दाजुभाइ गुठी समाजको तर्फबाट एकमुष्ट सबैलाई नमस्कार र यस पिकनिक कार्यक्रममा स्वागत गर्दछु। र साथै अब आउँदै गरेको 2083 सालको सबैलाई शुभकामना व्यक्त गर्दछु। र हामीले 2 वर्ष पोहोरको साल पनि यसरी नै कार्यक्रम गरेका थियौँ र हाम्रो समाजका ज्येष्ठ सदस्यलाई लास्ट इयरदेखि एउटा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसरी नै यो साल पनि हाम्रो समाजको ज्येष्ठ सदस्य हाम्रो अजा बुद्धिनारायण श्रेष्ठलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँलाई खाता ओढाएर एउटा हामीले सम्मान पत्र साथ केही रकमहरू दिने घोषणा गरेका छौँ। त्यो रकम चाहिँ अब यो गरौँ, गोप्य नै राखौँला र खादा लगाएर सम्मान गरिदिनको लागि हाम्रो संस्थाको संयोजक केशव श्रेष्ठलाई अनुरोध गर्छु।
अध्यक्ष।
यो सम्मान पत्र चाहिँ म पढेर सुनाउँछु है।
अब खादा ओढौँ अनि।
सुनाउँछु अनि। नेवार गाउँ काठमाडौँ सम्मान पत्र।
खादा लगाइदिनु न।
सिसङ्गुगढी गाउँपालिका 2बाट काठमाडौँ उपत्यका आई बसोबास गर्ने नेवार गाउँ दाजुभाइको वार्षिक कुल पूजाको अवसरमा यस नेवार गाउँ दाजुभाइ समाजका ज्येष्ठ सदस्य भक्तपुर नगरपालिका वार्ड नम्बर 10 कमल विनायक निवासी श्री बुद्धिनारायण श्रेष्ठज्यूले यस समाजलाई पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै उहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 12 21।
ल फोटो भइसक्यो।
यो हामीले आर्थिक सहयोग चाहिँ हाम्रो समाजको तर्फबाट 5000 रुपियाँ दिएका छौँ है उहाँलाई।
हजुर सबैले ताली। ल हाम्रो चाहिँ अब यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँ के लागेको छ, कालो लागिरहेको रहेछ, यस्तो भइरहेछ।
गर्नु परेन। छेले छैन केही पनि। ल सबैजना एकचोटि।
भिडियो नै हो यो।
ल हाम्रो फोटो सेसन यहाँनिर समाप्त भइसकेको छ। ओके, ल ल ल हुन्छ, सबैजनाको फ्यामिली फोटो सब कुरा हुन्छ है। ल यहाँनिर एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भयो। हाम्रो यहाँनिर कुल पूजा वनभोज कार्यक्रम सकिसकेको छ आज। अब हाम्रो यहाँ खानपिन चाहिँ अझै सकेको छैन है, तर ल।